सो हेलो सबैजनालाई, हेलो एन्ड नमस्ते, welcome back to our YouTube channel है। तपाईँहरू कसैको दिन नराम्रो चलिरहेछ भने टेन्सन नलिनुहोस्, आजको दिन नराम्रो थियो होला, भोलि अवश्य राम्रो हुनेछ भन्ने आश गरेर अगाडि बढ्नुपर्छ। कल किसने देखाए, कल किसने देखाए, मान्छेले पोजिटिभ भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो कुरो हो है। ड्युटी गर्नु परिहाल्यो, तपाईँहरूलाई थाहा छँदैछ काठमाडौँको लाइफ है। एक दिन ड्युटीवाला भ्लग्स मात्रै हाल्नलाई चाहिँ मजा आइरहेको छैन वाला टाइपको भइरहेछ। कतै घुम्न जाने प्लान्सहरू पनि अलिक बनिरहेको छैन। आरको साइड लाइट भाँचेछ भाँचेछ, KATHMANDU हुनुपर्ने, काठमाडौँ क्याब रे नि त, काठमाडौँ क्याब। ओ हेलो हेलो, अर्डर आएन?
रेडी भइसक्यो।
कति चाँडो रेडी गरे त अनि?
अहिले आएको त अर्डर है।
काठमाडौँमा सबसे ठुलो कुरा भनेको सर्भाइभ हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ यार मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ यसो कमेन्ट हानिदिनु होला होइन। काठमाडौँमा जो सर्भाइभ भयो त्यो हिरो आफ्नो दममा। अफिसबाट बुलावा आयो, एकचोटि अफिस आउनुहोस् रे। अब के फल्ट भयो, अब त्यो भिडियोमा त मैले केही भनेकै छैन यार, कस्तो ऱ्याक गर्ने भने यार, छ्या माइला। मैले तपाईँहरूले ल मेरो भिडियोमा देख्नु भएको छ त भने मैले कुन कम्पनीमा काम गरिरहेको छु पनि थाहा छैन तपाईँहरूलाई। नर्मली ल मेरो ओपिनियनमा होइन, कुन कम्पनीमा काम गरिरहेको छु थाहा छैन, कुन कस्टमरलाई पुऱ्याइरहेको छु थाहा छैन भने कम्पनीलाई एफेक्ट चाहिँ कसरी पऱ्यो क्या त्यो कुराले यार। जे रियल ट्रुथ हो त्यही त देखाइदिइरहेको छु त। अब मान्छेहरूलाई ट्रुथ मन नपर्ने हो कि मान्छेहरूलाई ट्रुथ देखाइदियो भने चाहिँ घाटा लाग्छ भनेर हो कि यार। अब रियालिटी कसैलाई मन पर्दैन, अनेस्ट रिभ्यूहरू कसैलाई मन पर्दैन रहेछ। अब भिडियो हटाउन लाउने होला, यत्रो पनि हटाउँदिनँ भिडियो। त्यसको बाउको के लेखाएको छ, के बोलेको छ त्यो भिडियोमा, कसरी के हुन्छ, अफिसको कुरा आउँछ कि त जागिरै छोडिदिन्छु यस्ता जागिर भनेर मेरो भिडियो टेकडाउन गर्न खोज्यो भने त ठिक छ, म भिडियो टेकडाउन नगर्ने, म अफिसै छोडिदिन्छु, मलाई ठुलो कुरै भएन। साथीभाइहरू गाह्रो छ, ठिक छ। अब अफिसले बढी से बढी भिडियो हटाउनुहोस् भन्ला, भिडियो हटाउने त हुँदै हुँदैन, म अफिसलाई नै हटाइदिन्छु। मलाई आफ्नो मेहनत लागेको हुन्छ, एडिटको मेहनत लागेको हुन्छ, भिडियो बनाउन मेहनत लागिरहेको हुन्छ। जे रियालिटी हो त्यो देखाउँदा धरी प्रब्लम भयो कि अब के प्रब्लम भयो कुनि खै। खुट्टा तान्नेहरू धेरै भएपछि माथि बढ्नलाई एकदम कि त त्यही तानिरहेको खुट्टाले नै लात्ता हान्नुपर्ने रहेछ होइन। अहिले के अपडेट आउँछ, म अफिस छिरिसकेर त्यसपछिको भिडियो अहिले बनाउँला है त। यसमा मिटिङ पनि सिद्धियो। मैले के कुरा चाहिँ देखाएको छु त ल भिडियोमा, म यहाँ तपाईँको कम्पनीमा काम गरेँ भनेर कहाँ छ लेख्या, कहाँ छ देखाएको ल भन्नुहोस् भनेर भयो। अनि बोल्न सकेनन् किनकि म त राइट छु नि त, I am always right के, mister Motu is always right. यति कुरा चाहिँ ढुक्कै भयो हुन्छ क्या। फ्रेम बाई फ्रेम हेर्नु, सेकेन्ड बाई सेकेन्ड हेर्नु भनेर भिडियो देखाइदिए, केही बोल्नै नसकिरहेको। त्यही हो, त्यसरी हामी बाँच्यौँ आजको भिडियो चाहिँ। अनि अब आज पनि राखिदिने हो यस्तो भनेको, अब यस्तो यस्तो भइरहेछ भनेर राख्नु परिहाल्यो नि, रियालिटी देखाउने हो कि यस्तो यस्तो हुन थालेछ कि। अनि त्यही भएर चाहिँ आजकल भिडियो एकदम सर्ट भिडियो आउने, अलि कन्टेन्ट खिच्न नभ्याएको जस्तो भइरहेछ। घरकोले ट्रेक जा, यताउता घुम्न जा भनिरहेछ, भोलितिर पर्सितिर प्लान गरेर घुम्न गइदिनु पऱ्यो बिदा लिएर, झ्याउ लाग्यो मलाई। सो अनि यहाँसम्म भिडियो हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यत्रो साथ र सपोर्ट दिइराख्नु भएको छ। यसरी नै साथ र सपोर्ट दिइराख्नु होला। अझ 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 राम्रो राम्रो भिडियो बनाउने ट्राई गर्नेछु होइन। यसरी साथ सपोर्ट दियो भने अनि एकदम मोटिभेट फिल हुन्छ। यसो सब्सक्राइब चाहिँ गरिदिनु होला। कस्तो दामी रहेछ एटमोस्फियर चाहिँ, सय सय एउटा अपार्टमेन्ट लिनुपर्छ हामीले पनि एकदम चाँडो सकेसम्म अगाडि नाइस अपार्टमेन्ट लिनुपर्छ है त। यत्तिकै साथ सपोर्ट दिनुहोस्, साथ सपोर्ट दियो भने हामीले चाँडै नै अपार्टमेन्ट लिन्छौँ। रोज भिलेज दाइ कहाँ हो तपाईँ, कहाँ हो? होइन भने भ्लग बनाइरहेको देखेँ अनि तपाईँहरू त इयरफोनमा हुन्छ नि त।
जबको टाइम सिद्धिएको छैन, अब गर्नै पर्यो, अर्काको जागिर पो हो है। एक्सपोर्ट हुँदैछ, कति पर्सेन्ट भयो, 21 कति भइरहेछ, 23 भएछ। बिहान अपलोड गरौँ कि बेलुका अपलोड गरौँ भनेर म अलिक कन्फ्युज भएको जस्तो भइरहेछ।